कार्टुन हेर्नुहुने हो कि त्यहाँ मिच्नुहुने हो?
Two in one.
सुन्नु न, अनि धुलो मिचेर कस्तो लाग्यो, कस्तो एक्सपिरियन्स भयो?
एकदम भोक लाग्यो जस्तो भइरहेछ, मासु दबाएर खाइन्छ होइन।
यति राम्रो मासु दिनुभएको छ। Hi everyone, welcome back to my another vlog. This is Mejda Khadka. आजको भ्लग चाहिँ हजुरलाई म मासु लिन जाँदैछु त्यही सम्बन्धी हो। के भइरहेको छ कि मेरो जिन्दगीमा म यहाँ नजिक नजिकबाटै मासु लग्छु क्या, तल बगरकोट रोडको वरपर मासु त धेरै ठाउँमा मिल्छ, कसैले राम्रो दिन्छ होला, कसैले अब म कस्तो मलाई राम्रो लागेन क्या, मैले सबै ठाउँमा चेक गरिसकेँ, मैले सबै ठाउँको मासु पनि खाइसकेँ। अनि के भयो थाहा छ, त्यहाँको कस्तो हुन्छ कि बङ्गुरको मासु, माछाको मासु, अनि खसीको मासु, ब्रोइलरको मासु एउटै फ्रिजमा हालेर राखेको हुन्छ क्या, यस्तो गन्धाउने नि, पकायो भने एक दिन राखिदियो भने तिमीले दोस्रो दिन बिहान नै लिएर हामीले पकायो भने यस्तो गन्धाउने कि साथीहरू खानै सकेन। अब म त खाँदैन र खासै खाने मान्छेलाई यस्तो गनायो कस्तो मासु होला, अब हामीलाई मन परेन, रुचेन त्यहाँको मासु। सो हामी जाँदैछौँ कारागारसम्म, 1 किलोमिटर तल हो। जहाँ पाए त्यहीको मासु नखानु होला, एकदम विचार गरेर खानु होला, किनकि अब म के भनौँ हजुरहरूलाई मभन्दा बढी थाहा भएको कुरा हो, न्युजहरू पनि सुन्नु भएको छ। तर आफूले बनाउँदा बनाउँदै गनाएको मासु त अब दोस्रोचोटि त्यो पसलमा ल्याएर खाने त चान्सै भएन। सो भरोसामन्द मान्छे हुनुपर्छ खानेकुराको लागि पनि है। तरकारीहरू त अब कुहियो भने देखिहाल्छ क्या साथी, मासु त देखिन्न, फ्रिजमा राखेको हुन्छ। सो विचार गर्नु होला है। म अब मासु पसलमा गएर हजुरलाई देखाउँछु म कता जाँदैछु भनेर। मासु पसलनिर पुग्यो भने कन्टेन्ट देखाउँछु हजुरलाई है। त्यहाँको मासु एकदम मनपर्छ क्या साथीहरू। यही पसल हो, मासु मात्रै पाइने कुखुराको, अनि खसीको काटेको दिन खसीको मात्रै पाइने, अनि फ्रिजमा चाहिँ त्यसरी गनाउने हुँदैन क्या, एकदम सफा ठाउँ यतिको त हुनु पर्यो नि त होइन। मासु काट्ने ठाउँ भनेपछि यतिको सरसफाइ ल हेर्नु, यहाँ फ्रिजमा हाल्नुहुन्न उहाँले, सबै मिक्स गरेर होइन दाइ? ल म यहाँ यति टाढा पुग्नुको कारणै भनेको आफूलाई मनपर्ने होइन, आफूलाई कस्तो लाग्छ मासु, अनि गन्ध नआउने मासु भए त भइहाल्यो, अनि ताजा फ्रेस उहाँले भनिदिनुहुन्छ के, हिजोको मासु भए पनि होइन एकदम भरोसा लाग्यो भने त आउने हो नि मान्छे। हिजोको दाइ हिजोको मासु हो भन्यो भने उहाँले भनिदिनुहुन्छ कि बिहानै, हुन त हो बहिनी आज काटेको छैन हिजोको भन्नुहुन्छ। यतिको भन्यो भने मान्छे त आफै लाइन लागिहाल्छ नि, आफूलाई मनपर्ने हो। अब हजुरहरूलाई मैले देखाइदिएँ, पसल चाहिँ यहाँनिरै हो, आउन सक्नुहुन्छ। म पनि त्यति टाढाबाट यहाँ आउनुको कारण नै त्यही हो। है दाइ बाई। अब यस्तो आफ्नो आफ्नो रुचि हो, राम्रो फ्रेस मासु खान चाहनु मान्छेहरू हुन्छ नि त, अब जति पैसा पनि जति टाढा भयो नि भन्ने हो। मलाई आफूलाई त एकदम राम्रो लागेको हो हुनाले म यहाँ आएको हो। यस्तो होइन म हर दिन यतै आउँछु, आज मात्र होइन, म यहाँ बस्दाखेरि पनि हर डेली रेगुलर कस्टमर भनेर उहाँले चिन्नुहुन्छ क्या। हजुरहरूलाई पनि एकदम राम्रो सुविधा मिल्नेछ, किनकि यस्तो होइन उहाँले रेगुलरलाई राम्रो गर्ने, रेगुलरलाई चाहिँ ए उसले भने जस्तो गर्ने, पहाडतिर अलिअलि चलिहाल्छ त्यस्तो, तर उहाँ हुनुहुन्न क्या। छ भनेपछि छ, छैन भनेपछि छैन, आजको यस्तो छ भनेपछि यस्तै छ, भोलिको यस्तो छ भने यस्तो छ भन्नुहुन्छ। त्यही भएर आफूलाई राम्रो लाग्छ साथीहरू। म रुम पुगिसकेँ, अब यतातिर हेर्छु म के भइरहेछ। यस्तै छ साथीहरू, आफूलाई फ्याँक्न जानु पर्यो,
तलतिर यसो हेर्नु
बिगार्नु त हुन्न।
के
पहिला पनि मिच्नु भएको थियो,
सपनामा मेसेज थियो पहिला। आजभोलि माहौल डर का है,
कस्तो डर,
डर के आगे मौत है।
बिगार्नु भएन है, बिगार्नु भएन त्यहाँ।
ओके हजुर,
अब उहाँले रोटी बनाउनुहुन्छ, मैले मासु बनाउने रे आज। अब त्यो के अरे कार्टुन हेर्नुहुने हो कि त्यहाँ मिच्नुहुने हो?
टु इन वान, एउटा खाने काट्नु होइन, एउटा खाने
त्यहाँ गिलो हुनु भएन, छिटो पिठोमा ध्यान दिनु। अहिलेसम्म त म मासु रोटी बनाएर खाएर कहाँ कहाँ गइसकेको हुन्थेँ। हात धुनु भयो कि नै पहिला?
धोए पनि नधोए हात कालै हो, गोरो हुने कि होइन।
गोरो हुनलाई होइन के,
के को लागि हो नि खाने हम दुइटै हो, के छ र यसमा?
छि म त खाने होइन।
हो र, नखाए त राम्रो भएछ त। Position change.
त्यो साह्रै छ के, त्यसमा पानी थोरै पानी डाल्नुपर्छ के, मलाई त साह्रै लागिरह। हेर्नु त उहाँ चाहिँ अब मासु बना बना भन्दै हुनुहुन्छ साथीहरू। अब ठिक छ, हिजोको आँप हेर्नु न, यो डस्टबिनमा छ, अब फ्याँक्नलाई राखेको। अब म मासु बनाउन जाँदैछु। मैले हालिसकेँ मासु, अनि यहाँ मैले काटेको छु टमाटर, प्याज, हरियो खुर्सानी। अब धनियाँ मसला त पछि भइहाल्छ होइन।
मासु कति राम्रो दिनु भएको छ के, एकदम मस्त। हेर्छु त, त्यही भएर त मैले भन्छु त्यहाँबाटै खाने त्यही हो कि मेरो। यहाँ हेर्छु त, यता हेर्छु त, यति राम्रो मासु दिनुभएको छ।
भयो।
अब हजुरलाई के भनौँ भयो? अलि मेच्नु न, सुन्नु न, अनि धुलो मिचेर कस्तो लाग्यो, कस्तो एक्सपिरियन्स भयो?
एकदम भोक लाग्यो जस्तो भइरहेछ, मासु दबाएर खाइन्छ होइन। सो त्यसको लागि म पेट खाली गर्न गइरहेको छु। भिडियो पनि ल्याउनु क्यामेरा।
यो चाहिँ मसला यति नै हो, धेरै मसला छैन हामीसँग, हल्दी ज्यादा छ अनि नमक छ, अनि यो पनि नमक नै हो। अब पिरो त खाँदै हुन्न, हरियो खुर्सानी मात्रै खानुहुन्छ, यस्तो लाल पिरो खानुहुन्न क्या उहाँले। सो हामीसँग छैन साथीहरू त्यस्तो धेरै मसलाहरू छैन, किनकि धेरै मसलाको सामान अलि राम्रो लाग्दैन नि त, त्यही भएर यति नै हो मसला। खाना छिटो पकाउनु पर्यो नि त होइन। अब हामी त्यो चुलो बालेर यो त्यता सराउँदैछु, यतातिर रोटी पकाउने रे, उतातिर सार्यौँ साथी। अब यसमा तवा लगाएर रोटी पकाइन्छ होइन। रुम साइज सानो छ, यहाँनिर बेसिन छ, यस्तो देखिन्छ, स्पेस छैन क्या, अनि त्यही भएर यता सराएर राख। खोज्दै हुनुहुन्छ?
लसुन लसुन
लसुन छैन, लसुन नहाल्नु के, मलाई मन पर्दैन के, लसुन मन पर्दैन अनि धेरै मसला मन पर्दैन।
हो र। किराहरू यहाँ हेर, किराहरू कहाँबाट आयो?
के आयो साथीहरू, यस्तो किरा किन जम्मा भयो यहाँ?
किराहरू
उड्नेवाला हो क्या हो? खै फुलाउनु त, गर्मीले हो।
भित्र यो त के हो? यो के हो?
ए निम्बु,
बाहिर फालेन,
निम्बु पनि कुहियो, हेर्नु त, निम्बु पनि कुहिएर यसलाई पनि यसैमा राखिदिन्छु, भोलि फाल्नुपर्छ। एट हरियो खुर्सानी ठिकै छ,
मेरो किरा उड्नु बाहिरनिर फालेर, बाहिर त्यहाँनिर फाल्छ।
राम्रै छ होइन, त्यति खराब भएको छैन।
राम्रो छ, किरा उड्नु कि
यो आँपले गर्दा मेरो रुममा यस्तो भएको हो क्या। सो यसलाई यहाँ राखिदिन्छु। घिउ पनि छ।
हो र।
केही भन्नु छ?
लप्चेमा हाल्छ है
कहाँ सिक्नु भयो पहिला?
यो फिल्म हेर्दा हेर्दै एउटा पाकिरहेको छ, दोस्रो रेडी भइरहेको।
जल्यो भने के हुने हो अनि? आफै बनाउँछु नि।
जल्यो भने तन्दुरी हुन्छ, त्यसपछि जल्यो भने। ओ my gosh,
काँचै रहेछ भाइ,
के हाल्यो? आगोमा फुलाउने होइन,
फुलाउनु नि त नि।
होइन
फुलाउने रे रोटी, हेर्छु त, यस्तो रोटी फुल्छ नि।
झन् सेकिरहेको तल, भित्रभित्रै फुलिरहेको छ कि मनमनै फुलिरहेको।
बापरे के भयो अब, दुई कुटुलका आयो।
त्यो डिम्पल निस्कियो।
म बेल्छु, मलाई बेल्न हजुरको भन्दा त राम्रै आउँछ मलाई बेल्न।
पढे लेखेको मान्छेको यही हो कि फाइदा।
ए मेरो लाज नगर्नु। आफै भन्नु त मेरो बारेमा, म कति भयो मैले खाना नबनाएको भन्छु त। म घरमा कहिले बनाउँथेँ, हजुरको घरमा पो बनाएँ मैले। यस्तो तान्नुहुन्छ नि,
बेकामिली हो,
ए यस्तो भन्नु पाइँदैन।
काम र काजको दुश्मन अनाजको।
यो मेरो बुढोले यस्तो गराइदिनु भएको थियो कि यो रोटी, अब त्यही भएर मलाई ल जा, अरूले केले गर्छ म चम्चाले। भयो भयो बुढो, यस्तो गरौँ, यसको माथि राखौँ। अनि त्यसपछि साथीहरू, बाफ्रे कति ठुलो भयो बाबु। ए ए
त्यसको भुँडी निस्किएन, यसको भुँडी निस्किएन
अरे फुल्यो हेर्नु हजुरले,
हो र, भित्रभित्रै फुलिरहेको होइन।
ल यहाँ फुल्यो त यी।
यसको बारेमा चाहिँ म दुई शब्द भन्न चाहन्छु। दुई शब्द।
मासु कस्तो भयो? रोटी त पाकिसक्यो है।
मासु लगभग मासु जस्तै भएको छ जस्तो लागिरहेछ होइन।
खै बिस्तारै उता साइड राख्नु न। खै लेखिरहेछन्, चलाउनु न। पाक्यो बुढो? खै यता देखाइछ त। ल अब यस्तो यसलाई के भन्छ, यो भाँडोमा बनायो भने यस्तै हुन्छ साथीहरू। बन्द गरिदिन्छु अब ग्यास।
ओके, जे हो मासुवाला कि।
ओ my God, के भयो? मासु खाएर निस्कियो सायद होइन,
क्यालोरी के को दाल हो?
मेबी पानीको।
कति रोटी लग्नुभयो? हेर्नु यिनको छाट
अच्छा।
आइसक्यो।
ल म सुरु गरेँ ल।
यतातिर कार्टुन जहिले नि हो। ल साथीहरू, आजको भ्लग यति नै। हजुरलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.